नेपाली क्रिकेट टोली अहिले एसियन कप क्वालिफायर्सको तयारीका लागि जुटेको छ किर्तिपुर क्रिकेट मैदानमा। यही महिना मलेसियामा हुन गइरहेको एसियन कप क्वालिफायर्समा नेपालले यदि विजेता बन्न सकेको खण्डमा भारत, पाकिस्तान जस्ता क्रिकेटका महारथी राष्ट्रहरूको सामना गर्नेछ। नेपालको लागि यो एक अवसर हो, तर नेपालको लागि यो अवसर त्यति सहज भने छैन, किनभने नेपालले आफू समानका अन्य प्रतिस्पर्धी राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपाली क्रिकेट टोलीले ओडिआई मान्यता पाएर नेदरल्यान्डसँगको दोस्रो खेलमा आफ्नो पहिलो जित समेत दर्ता गरिसकेको छ। परीक्षण स्थलमा रहेका क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटा एसिया कप क्वालिफायर्समा नेपालका प्रतिस्पर्धी बलिया भएको र आफूले खेलमा सके जति प्रयत्न गर्ने बताउँछन्।
It's good होइन, किनभने चाहिँ अहिले भर्खरै हामी चाहिँ ओडिआई खेलेर आएको छौँ होइन, एज अ सबैलाई बधाई छ होइन। र एउटा च्यालेन्ज पनि छ यस एसिया कपको लागि कि यदि भनौँ युएई छ त्यहाँनिर, हङकङ छ, ओमान छ होइन, सबै राम्रै टिम छ। सो मेहनत गर्दैछौँ होइन। अब हामीले चाहिँ क्वालिफाई गरेर अवश्य पनि हामी एसिया कप खेल्ने सबैको सपना छ, किन इन्डिया पाकिस्तान त्यो पुलमा परेछ। सो कोसिस गरिरहेछौँ होइन कि क्वालिफाई गर्ने जसरी पनि।
यस्तै नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले नेपाली टोली राम्रो लयमा रहेको बताउँछन्। खड्काका अनुसार सबै टिमहरू बलिया भएकाले आफूहरूले बेस्ट क्रिकेट खेल्नुपर्नेछ।
3-4 दिन भयो ट्रेनिङ सुरु गरेको। अब पर्सि सोमबार श्रीलङ्का पनि गइरहेछौँ। श्रीलङ्कामा लगभग 3टा अभ्यास म्याच साथै प्र्याक्टिस पनि छ। त्यसपछि हामी 27 तारिक मलेसियातिर प्रस्थान गर्दैछौँ। राम्रो क्रिकेट खेल्नुपर्ने अभियसली छँदैछ होइन। अब टिम राम्रै एउटा लयमा छ, तर भनौँ न त्यति सजिलो चाहिँ हुने छैन, किनकि अब सबै टिमको इच्छा त्यही नै छ एसिया कपको लागि क्वालिफाई गर्ने भनेर। अब सबै टिम राम्रै छन्, एसियामा जति पनि टिम्सहरू छन्, भनौँ न कोही डिभिजन 3मा होला, कोही डिभिजन 1मा होला, कोही ओडिआई स्टेटस होला, तर पनि अब टिम्सहरूमा चाहिँ राम्रो राम्रो प्लेयर्सहरू छन्। त्यसले गर्दा हामीले हाम्रो भनौँ न बेस्ट क्रिकेट चाहिँ खेल्नै पर्छ क्वालिफाई हुनको लागि।
नेपाली टोलीले ओडिआई मान्यता प्राप्त गरेसँगै प्रतिस्पर्धी बलियो हुने निश्चित छ। एसिया कप खेल्ने सपना पूरा गर्न नेपाली टोली अहिले अभ्यासमा व्यस्त रहेको हो। नेपाली क्रिकेटको तह जति माथि जाँदैछ त्यति नै यसको चुनौतीहरू पनि थपिँदै गएको छ। नेपालले कम लगानीको बावजुद क्रिकेट क्षेत्रले गरेको प्रगति सराहनीय छ। यद्यपि नेपाली क्रिकेट क्षेत्रमा विकास गर्नुपर्ने धेरै कुराहरू बाँकी रहेका छन्। नेपाली क्रिकेटले ओडिआई मान्यता प्राप्त गरिसकेको छ र नेपालले यही महिना मलेसियामा हुने एसियन कप क्वालिफायर्सको लागि अहिले तयारी गरिरहेको छ। नेपालको ब्याटिङ तयारीको लागि भारतबाट अपूर्व देसाई ब्याटिङ कन्सल्टेन्टको रूपमा नेपाल आइसक्नु भएको छ र नेपालले चिरपरिचित प्रतिद्वन्द्वीहरूलाई पराजित गरेर एसिया कप खेल्न सक्नेछ। त्यसका लागि भने नेपालले आफ्नो ब्याटिङमा सुधार गर्नु आवश्यक छ। त्यसो त नेपाली टोलीको ब्याटिङ चल्न नसक्दा टिमले जहिले पनि सङ्घर्ष गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसका लागि ब्याटिङ कन्सल्टेन्टका रूपमा भारतबाट आएका अपूर्व देसाईले अहिले नेपाली टोलीलाई प्रशिक्षण दिइरहेका छन्। नेपाली टोलीलाई एक्सपोजर चाहिएको उनको भनाइ छ।
See, they're at a stage where they're already in the season, they're playing matches, and also I'm here to add value, and we've got about 5 days of preparation here. We're doing some practice matches in Sri Lanka also. So at this level, I guess even if some input goes into them and which opens up a scoring area for them, or it just helps them tactically, it's enough. That's how it's been working overall in international cricket as well. Short bursts of camps, getting information and getting an output out of it.
मलेसियाको पिचबारे सहभागी सबै टिमहरू जानकार छन्। अत म्याचमा खुलेर खेल्न सक्ने टिम विजयी हुने बलर बसन्त रेग्मीको भनाइ छ।
प्लेइङ कन्ट्रीमा चाहिँ हरेक टिम चाहिँ अब भनौँ बराबर्ती नै हुन्छ क्या, जहिले पनि त्यस्तो एकदम अप एन्ड डाउन हुँदैन, 19-20 को फरक हुन्छ। त्यसमा चाहिँ अब त्यो दिन चाहिँ अब कसले राम्रो खेल्छ, अब कसले अलिकति मेन्टली स्ट्रङ भएर चाहिँ अब त्यो भनौँ अब गेमलाई चाहिँ अब आफ्नो नियन्त्रणमा राख्न सक्छ, त्यही टिमले नै जित्छ।
त्यस्तै नेपाली क्रिकेटका अलराउन्डर सोमपाल कामी पनि ओडिआई खेलेर आएपछि आफू कन्फिडेन्ट रहेको बताउँछन्।
टिम हाम्रो एकदमै राम्रो खेलिरहेको छ। अब ओडिआईमा भनौँ न फर्स्ट गेम एकदमै राम्रो खेलेर पनि भनौँ जित्यो पनि हामीले होइन, त्यसले गर्दा चाहिँ एकदमै कन्फिडेन्ट छौँ, सबैजनाले राम्रो गरिरहेछ। अब यही कन्फिडेन्ट हामीले चाहिँ अब एसिया क्वालिफायरमा पनि देखाउनेछौँ अनि जित्ने पनि छौँ।
नेपाली क्रिकेटमा व्यवसायीकरण तथा एक्सपोजर बढाउने हो भने नेपाली क्रिकेटले देशको नाम उच्च बनाउने निश्चित छ। क्यामेरा पर्सन श्याम गौरूको साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।